र अहिले तपाईँ यस्तो कागज देखाउँदै हुनुहुन्छ, डाक्टर गिरि भ्रष्ट हो, उहाँ भ्रष्ट हो, अनि तपाईँको इङ्गित के हो त भन्नु न भ्रष्ट?
म घिस अनि यो नभए होइन, यो चाहिँ के हो त? यो के लेखेको त? यो इङ्गित के भ्रष्ट हो नि होइन।
तपाईँले बिर्सिनु होला त्यो झोलामा राख्नु भएको थियो
उहाँलाई मेला अगाडि फेस टु फेस राखेर कुरा गरौँ न। सबै चामुवाङ गरेछन् सुवा। अब यहाँ हेर्नुहोस् न, अर्को यहाँ यी तपाईँलाई प्रमाण कति चाहियो?
त
यहाँ फटाइ कति गरेको छ यहाँ हेर्नुहोस् त। आमामामामामामा, यो के यो जे पनि हुन्छ, एकछिन एकछिन, यो जे पनि हुन्छ।
त्यो विगत ठिक थिएन, डाक्टर गिरीको विगत ठिक थिएन। यस्तो मान्छेलाई त्यसो भए किन उपाध्यक्षको रूपमा नियुक्त गर्यो? लु त्यसो भए भन्नुहोस् त।
मैले गरेको हो,
तपाईँ फेरि पनि पैसा खुवाउने दाउमा हुनुहुन्छ,
म छुइनँ पैसा खाने। म अब श्रीकृष्ण गिरीसँग सम्बन्धन देऊ भनेर त जाँदै जाँदिनँ, म मिल्दिनँ।
तपाईँ मिल्नुहुन्छ।
म एकछिन एकछिन
अब यत्रो लफडा भइहाल्यो, अब अलिअलि घटाउनु पऱ्यो भनेर तपाईँ जान्नुहुन्छ किन? तपाईँ 10-20 लाखको प्रसङ्ग किन जोड्नुभयो भन्नुहोस् त पत्रकार सम्मेलनमा?
होइन, जाँदिनँ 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 जाँदिनँ।
त छोटो समयमा दुर्गा प्रसाईले ह्वात्तै सम्पत्ति कसरी कमाए त्यो खालको प्रश्न छ नि त।
कमाउँछ नि। अनि छोटो यस्तो छ नि त, छोटो समयमा मान्छेले सम्पत्ति पनि कमाउँछ, छोटै समयमा मान्छे प्रधानमन्त्री हुन्छ, छोटै समयमा राष्ट्रपति हुन्छ। त्यस्तो कुरा हुँदैन नि त, आफ्नो तकदिरको कुरा हो।
अख्तियारमा केस हाल्छु भन्दै हुन्थ्यो नि तपाईँले,
मैले हालिसकेँ नि,
तर तपाईँसँग प्रमाणै छैन, कसरी केस हाल्नुहुन्छ?
किन प्रमाण छैन?
तपाईँले अस्ति प्रमाणै छैन भन्नुभएको छ, यो घुस मागेको प्रमाणै छैन भन्नुभएको छ तपाईँले।
के को प्रमाण छैन? तपाईँ पनि त्यहीँ हुनुहुँदो रहेछ यार। जनताको काम सही तरिकाले हुनु पर्यो। अब जनताको काम हुँदैन भनेदेखि नि त्यस्ता पदमा बस्ने मान्छेलाई नि जनताले हेर्दै जानुहोस्, लातको लात हानेनछन् भने मलाई भन्नु होला। मेरो जतिको काम नि यो देशको कुनै मन्त्रीले एउटाले गरोस् त प्राइभेट काम, ल च्यालेन्ज गर्छु, लु गरोस् त, गरौँ, प्रचण्डको बेइज्जत नगरौँ। यहाँ त राम्रो ट्र्याक्टर पनि प्रचण्डको, राम्रो हवाई जहाज पनि प्रचण्डको, ठुला घर जति जम्मै प्रचण्डको, अनि उहाँ दुबईमा 21 अरब प्रचण्डको, लन्डनमा घर प्रचण्डको, पेरिसको इफिल टावर पनि प्रचण्डको, उहाँ वासिङटनको उहाँ व्हाइट हाउस पनि प्रचण्डको भन्छन्। त्यो देखे जति सबैले मान्छेले कि प्रधानमन्त्रीले नि यस्तै मान्छे राखेर, प्रधानमन्त्रीका मुनि यस्तै मान्छे राखेर देश चलाउने हो भने त सायद अब अर्कोपल्टको चुनावमा मान्छेले देखाइदिइहाल्छन्। कास्टिङ मात्रै हो यो, तपाईँले बुझ्नु होला। कास्टिङ, हामी पनि आठराईको पानी खाएर जन्मेको मान्छे हौँ कि सानचुने कुरा छैन, कास्टिङ मात्रै हो।
भनेपछि फिल्म आउन बाँकी नै छ।
फिल्म आउन बाँकी नै छ, कास्टिङ मात्रै हो यो। यो कुरा क्लियर हुँदा हुन्छ। यिनीहरूलाई छोड्छ जस्तो लागेको छ। हामीले नि सिकाएको होइन अधिकार माग्नलाई, बन्दुकको नालमा हुन्छ अधिकार भन्ने कुरो यिनीहरूलाई थाहा छ कि छैन? मान्छे मर्ता क्या नै गर्दा, मैले भनेको छ नि आगोसँग नखेल्नु भनेर।
नमस्कार, सूत्र टिभीको सूत्र बहस हेर्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ। सूत्र बहसमा आज हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ, यति बेला मुलुक भ्रष्टाचारले गाँजिएको छ। भ्रष्टाचारलाई निर्मूल गर्ने सरकारले बोलिरहेको छ, तर सरकारले भ्रष्टाचार निर्मूल गर्न सकेको छैन। एकपछि अर्को गर्दै विभिन्न किसिमका घटनाक्रमहरू बाहिर आइरहेका छन् र पछिल्लो समयको घटनाक्रम यहाँहरूलाई सर्वविदितै छ। एउटा मेडिकल कलेजको सम्बन्धन लिन चिकित्सा शिक्षा आयोग जाँदाखेरि चिकित्सा शिक्षा आयोगका उपाध्यक्षले 20 करोड रुपियाँ हाक्का हाकी कुनै एउटा होटलमा बोलाएर मागेको प्रसङ्ग यहाँहरूलाई राम्रैसँग थाहा छ। हो, बीएनसी हस्पिटलका पूर्वाञ्चल क्यान्सर अस्पतालका कार्यकारी निर्देशक सञ्चालक दुर्गा प्रसाईले चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीले मसँग सम्बन्धनको लागि 20 करोड रुपियाँ माग्नुभयो। यत्तिका विघ्न पैसा मैले कहाँबाट ल्याएर दिने? 20 करोड ब्याङ्कबाट निकाल्यो भने पनि 30 लाख रुपियाँ त ब्याज मात्र हुन्छ। यो खालको परिदृश्यहरू हामीले देखेका थियौँ र दुवैले के भन्नुभएको थियो भने अब हामी कानुनी उपचार खोज्छौँ, दुवैले भन्नुभएको थियो। वास्तवमा यति बेला यो इस्यु कहाँ पुग्यो र यति बेला बीएनसी मेडिकल कलेजले सम्बन्धन किन पाइरहेको छैन? विधेयक आइसक्यो, बीएनसी मेडिकल कलेजले सम्बन्धन पाउनुपर्छ, सबै कानुन अनुसार हामीले सबै कुराहरू पुरा गरिरहेका छौँ भनेर बीएनसीका सञ्चालक दुर्गा प्रसाई भनिरहनु भएको छ। तर सम्बन्धनकै क्रममा 20 करोडको प्रसङ्ग आयो, त्यो पनि घुसको। आज हामी सूत्र बहसमा यही विषयको सेरोफेरोमा रहेर आज हामी विशेष बहस गर्नेछौँ र त्यसका लागि यति बेला हामीसँग स्टुडियोमा दुर्गा प्रसाई हुन्छ। प्रसाईजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते अनि धन्यवाद छ।
प्रसाईजी, सम्बन्धन पाइएन,
समाधान पाएको थियो नि, यो झपैले हुँदै थिएन नि।
किन नदिएको तपाईँलाई सम्बन्धन?
त्यो त मैले अस्ति सबै कुरा ल्याएँ नि। अब चिकित्सा शिक्षा विधेयक सर्वप्रथम त म आम नेपालीहरूलाई एउटा कुरा के भन्छु भनेदेखि यो जुन बीएनसी टिचिङ हस्पिटल, जुन मेडिकल कलेज छ, जुन अहिले हामीले दक्षिण पूर्वी एसियामै नमुना क्यान्सर हस्पिटल ल्यायौँ, पूर्वाञ्चल क्यान्सर हस्पिटल होइन, डकुमेन्ट पनि छ होइन।
अनि तपाईँले दावा गरिरहनु भएको छ, यो डकुमेन्ट पनि मैले अगाडि देखिरहेको छु, अहिले डकुमेन्टको विषयमा पनि हामी कुरा गरौँला।
म तपाईँलाई भन्दैछु,
तर तपाईँलाई किन दिइरहेका छैनन्?
त्यही त म भन्दैछु, 3 करोड नेपालीलाई थाहा छ, सङ्घीय संसदमा भएका जम्मै संसदलाई थाहा छ, देशका प्रधानमन्त्रीलाई थाहा छ, पार्टी पूर्व अध्यक्षलाई थाहा छ, विपक्षी दलका पार्टी अध्यक्षलाई थाहा छ, सम्पूर्ण तपाईँहरू पत्रकारलाई थाहा छ, सबैलाई थाहा छ।
सबैलाई थाहा छ, तर बीएनसीले सम्बन्धन पाएको छैन।
चिकित्सा शिक्षा विधेयक संसदबाट पास हुँदाखेरि कत्रो होहल्ला र लडाइँका बिचमा चिकित्सा शिक्षा विधेयक पास भएको थियो। र चिकित्सा शिक्षा विधेयकको स्पिरिट के थियो भन्दाखेरि अहिले 10 वर्षलाई काठमाडौँ उपत्यकामा नदिने, तर मनसाय पत्र लिएर भौतिक पूर्वाधार तयार गरेका काठमाडौँ उपत्यका बाहिरका हकमा सम्बोधन दिने, काठमाडौँ उपत्यका बाहिरका हकमा भनेर स्पष्ट लेखेको छ यसमा 13(6) मा।
तपाईँले अहिले विधेयक बोकेर आउनु भएको छ, यो कानुन हो, ऐन हो, यो
विधेयक बोकेर आएको छु। यसमा के भनेर लेखेको छ भनेदेखि भन्दा बढी शिक्षण संस्थालाई सम्बोधन दिन सक्छ।
पढेर सुनाइदिनुहोस्।
यो ऐन जारी हुनुभन्दा अघि सम्बोधन दिइसकेका र मनसाय पत्र लिई मापदण्ड पुरा गरेका काठमाडौँ उपत्यका बाहिरका शिक्षण संस्थाका हकमा सम्बोधन दिने भनेर स्पष्ट लेखेको छ यहाँ।
कानुनमा यो व्यवस्था छ,
कानुन यो मैले बनाएको कानुन होइन नि, संसदले बनाएको कानुन हो
तर तपाईँलाई किन दिएन त? सम्बन्धन किन तपाईँले पाइरहनु भएको छैन?
होइन। त्यस पछाडि यहाँ सुन्नु, यो चिज जब यो चिज यो नेपाल राजपत्र, यो पनि मैले बनाएको होइन नि, यो मेरो बीएनसी मेडिकल कलेजको छाप होइन।
बीएनसीले मेडिकल कलेजको लागि सम्बन्धनको प्रयास गर्दाखेरि किन पाइरहेको छैन? कि दुर्गा प्रसाईमै कहीँ समस्या छ?
होइन, दुर्गा प्रसाईमा कसरी समस्या छ?
अनि किन दिइरहेको छैन तपाईँलाई भन्नुहोस् त? तपाईँले अहिले बगाएर देखाउनु भयो, अहिले हाम्रो दर्शकलाई देखाउनु भयो।
अब तपाईँलाई म भन्दैछु त, म हो कानुन हो, त्यसले कानुन, म त कानुन मान्ने मान्छे हो नि त, कानुनको पालना गर्ने मान्छे हुँ। त्यस पछाडि चिकित्सा शिक्षा आयोग बन्यो, विधेयक पास भएर आयोग बनिसकेपछि म यो निवेदन लिएर गएँ, सम्बोधन दिलाई पाऊँ है भनेर।
होइन, तपाईँले यो झोलामा राख्नु भएको थियो होला त्यो दिन, किनभने डाक्टर गिरीले के भन्नुभएको छ भने एउटा ठाडो निवेदन लिएर जानुभएको थियो तपाईँ,
होइन, थिएन, होइन होइन, यो सँगसँगै यो निवेदन लिएर गएको हो यो होइन।
अनि उहाँले यो देख्नु भएन यत्रो बुक,
उहाँले यो बुक यसरी मैले फोटोसहित राखेर सेल्फ एप्राइजल रिपोर्ट भन्छ क्या यसलाई।
अनि एउटा ठाडो निवेदन लिएर आउनुभएको थियो प्रसाईजी।
र एउटा बुझ्ने मान्छेले यहाँ सुन्नु न, यो सेल्फ एप्राइजल म बौला हो र तपाईँको, मैले भने नि डाक्टर गिरि जस्ता डाक्टर त मेरामा 110 जना डाक्टर छन्
अनि तर नियम त नियम हुन्छ नि त प्रसाईजी, तपाईँलाई राम्रोसँग थाहा छ।
होइन। नियम म मानेर त गएको छु त। यहाँ सुन्नु न, नियम मानेर सबै कुरा पुर्याएर अब यसमा मैले एफिलिएसन पाउनको लागि अब केही कुरा पनि छैन बनाउनु पर्ने। मैले यो बुकै लिएर गएको थिएँ होइन।
त्यो दिन तपाईँले यो लानु भएको थियो यो बुक,
मैले त एउटा कुरा भन्दैछु त, उहाँले होइन होइन, उहाँलाई होइन मेला अगाडि फेस टु फेस राखेर कुरा गरौँ न।
तपाईँले बिर्सिनु होला त्यो दिन, झोलामा राख्नु भएको थियो होला। अनि उहाँ त तपाईँसँग नबोल्ने अरे, संवादै नगर्ने अरे फेस टु फेस।
अनि किन फेस टु फेस किन गर्नु चाहनुहुन्न त?
मैले फोनमा उहाँसँग कुरा गरेको थिएँ डाक्टर गिरीसँग, तर उहाँले म फेस टु फेस कुराकानी गर्दिनँ भन्नुभएको छ।
किन गर्नुहुन्न? किन हो, किन गर्नुहुन्न त?
दुर्गा प्रसाई भनेको एउटा आपराधिक मानसिकताबाट आरोप लगाउने व्यक्ति हो, त्यस्तो व्यक्तिसँग म बस्नै चाहन्न भन्नुभएको छ।
होइन, देशमा घुस होइन, जतिखेर पनि एउटा 3-3वटा सर्टिफिकेट देखाउने, आफूलाई जहाँ चाहियो सर्टिफिकेटहरू त्यहाँ देखाएर ऊ आफू उ गर्ने होइन। अब तपाईँलाई म एउटा कुरा देखाउँछु, अपराधी को हो? ए अर्को यो को हो?
यो के हो फेरि अर्को कागज निकाल्नुभयो तपाईँले?
यो दुर्गा प्रसाईको फोटो कि श्रीकृष्ण गिरीको फोटो हो यो? न्याम्सको रेक्टर हुँदाखेरि नि यहाँ के आयो? काठमाडौँ भदौ 14 चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स वीर अस्पतालका शिक्षा अध्यक्ष रेक्टर श्रीकृष्ण गिरीले विद्यार्थीका लागि आएको करिब 1 लाख अमेरिकी डलरमा आफै विद्यार्थी बनेर मस्ती गरेका छन्। 5 जना विद्यार्थीलाई विदेशमा तालिम दिन आएको रकम उनी एक्लै 4 देश घुमेर जम्मै चामुवाङ गरेछन्। सुवा यो को यो कहिलेको कुरो हो भन्दाखेरि 2069 भदौ 14 गते दिनको 2 बजी प्रकाशित भएको छ यो 69।
भनेपछि तपाईँको भनाइ के हो? तपाईँले भन्नुभयो डाक्टर गिरीले मसँग 20 करोड रुपियाँ घुस मागे र अहिले तपाईँ यस्तो कागज देखाउँदै हुनुहुन्छ, डाक्टर गिरी भ्रष्ट हो?
होइन, म
उहाँ भ्रष्ट हो?
अनि यो नभए यो होइन, यो चाहिँ के हो त? यो के लेखेको त?
अनि तपाईँको इङ्गित के हो त भन्नु न प्रश्न।
यो इङ्गित के भ्रष्ट हो नि। अनि यो सर्वोच्च यो नि अहिले अख्तियारमा यो मुद्दा चलिराखेको छ, तामेलीमा राखेको छ। यो मात्रै होइन, यहाँ हेर्नुहोस् अरू, ए विद्यार्थीलाई आएको पैसा रेक्टरको रजाई, यो मैले लेखेको हो। घुस 20 करोड घुस मागे। ए चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष होइन, उपाध्यक्ष चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष एसोसिएट प्रोफेसरबाट 8 महिनामै प्रोफेसर भएका रहेछन्। 5 वर्षमा हुनुपर्ने प्रोफेसर 8 महिनामै हुन्छ।
भनेपछि तपाईँले भन्न खोज्दै हुन्छ डाक्टर गिरीको विगत ठिक थिएन, डाक्टर गिरीको विगत ठिक थिएन।
यो के यो जे पनि हुन्छ, एकछिन एकछिन, यो जे पनि हुन्छ। अब अर्को न्याम्सले मेडिकल कलेजलाई मेडिकल काउन्सिललाई ढाँटेको खुलासा, यो दुर्गा प्रसाईको लागि ढाँटेको होइन, श्रीकृष्ण गिरीकै लागि हो।
ल ठिक छ, तपाईँको मैले यो कागजलाई माने एकछिन प्रसाईजी, मैले माने त
यहाँ हेर्नुहोस्, यो आएको के हो त?
तपाईँलाई प्रमाण कति चाहियो? यहाँ फटाइ कति गरेको छ यहाँ हेर्नुहोस् त। आमामामामामामा, यी चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष गिरीको नियुक्ति गलत। ल अब यहाँ हेर्नुहोस् न, अर्को यहाँ यी यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् न, यहाँ कति घोटाला र कति घुसिया।
अब तपाईँले त पुरा फेरिस्त त पुरै लिएर आउनुभएको रहेछ फोटोकपी गरेर।
यस्तो मान्छे राम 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 राम।
अनि यस्तो मान्छेलाई त्यसो भए किन उपाध्यक्षको रूपमा नियुक्त गर्यो? लु त्यसो भए भन्नुहोस् त।
मैले गरेको हो,
होइन, तपाईँ पनि त स्टेक होल्डर त हो नि यो क्षेत्रको, तपाईँ स्वास्थ्य क्षेत्रको स्टेक होल्डर हो कि?
मैले गरेको हो। यो गर्ने भनेको नि, यो गर्ने भनेको शिक्षा मन्त्रीले लाने हो,
अन्त मन्त्रालयले के हेऱ्यो त त्यसमा?
मन्त्रालयले होइन। एकदम राम्रो मान्छे छानेको यो, उहाँहरूले 20 वर्षदेखि एकदम राम्रो मान्छे भनेर छानेको।
उहाँ त एउटा ज्ञानी, बौद्धिक, लामो समयसम्म सरकारी जागिर खाएको, मेहनती,
यहाँ यस्तो उहाँ ज्ञानी मान्छे हो। यो प्रमाणले के देखाउँदैछ? यो प्रमाणलाई तपाईँ के भन्नुहुन्छ? कि त पत्रकारहरू फटा भन्नु पर्यो फेरि है, यो पत्रकारहरूले पनि लेखेको कुरा छ।
कि यो लेख्ने मान्छे बदमास हुनु पर्यो?
यो लेख्ने मान्छे बदमास हुनु पर्यो कि यो गर्ने मान्छे बदमास हुनु पर्यो? दुर्गा प्रसाद त होइन नि त।
दुईटामा एउटा तपाईँको निष्कर्ष हो।
हो
भनेपछि यस्तो खालको छवि भएको मान्छेलाई त्यहाँ नियुक्ति गर्नेलाई चाहिँ तपाईँ के भन्नुहुन्छ त्यसो भए?
मान्छे। अनि यस्तो मान्छे के भन्छ भने नि, यस्तो मान्छे के भन्छ भने जो सुदूरपूर्वमा म फसलमा गएर 1500 मान्छेलाई रोजगार दिन्छ, सालको करोडौँ ट्याक्स बुझाउँछ, एकछिन एकछिन, अनि म जस्तो मान्छेलाई आपराधिक मान्छे भन्छ।
होइन, उहाँलाई त कसैले नियुक्ति गरेको छ नि त निकायले।
म के हतियार सप्लाई गर्ने मान्छे जस्तो लाग्यो श्रीकृष्ण गिरी?
आपराधिक मानसिकताको बोकेर हिँड्नुहुन्छ दुर्गा प्रसाई, त्यो खालको मलाई आरोप लगाउनु भयो, गाली गलौजको मुद्दा लाउँछु भन्नुभएको छ।
आपराधिक मानसिकताको होइन, छैन छैन। म त जनताको सेवक हुँ, जनताको सेवा गर्ने, स्वास्थ्यसँग जोडिएको मान्छे हुँ।
तपाईँलाई गाली गलौज बेइज्जतीको मुद्दा लाग्दैछ प्रसाईजी।
मैले भनिसकेँ त उहाँलाई, मैले आज मुद्दा हालिसकेँ सम्पत्ति शुद्धिकरण र अख्तियारमा। आउने आइतबार केन्द्रीय अनुसन्धान ब्युरोमा हाल्छु। यी यसरी चाहिँ सच्याएर खाना पाइन्छ
अनि भनेपछि डाक्टर गिरीसँग त्यत्रो सम्पत्ति छ, तपाईँले सम्पत्ति शुद्धिकरणमा हाले भन्दै हुनुहुन्छ मुद्दा।
होइन? उहाँ जनकपुरमा जन्मेको गिरी हो कि त्यत्रो महान ठुलो जमिनदारको छोरो होइन? होइन होइन, दुःख त हामीले पनि गरेका छौँ, दुःख नगर्ने त कोही पनि छैन कि।
धेरै दुःख गर्नुभएको छ उहाँले जीवनमा।
सम्पत्ति शुद्धिकरणमा यहाँ सुन्नु न, उहाँले अस्ति के भन्नुभयो भनेदेखि नि, मलाई एउटा इन्टरभ्यूमा के भन्नुभयो भने अपराधी भन्नुभयो, अर्को दुर्गा प्रसाईलाई सम्पत्ति शुद्धिकरणमा हाल्नुपर्छ भन्नुभयो।
त्यत्रो सम्पत्ति छ त डाक्टर गिरीसँग,
अनि मैले के भने मलाई सम्पत्ति शुद्धिकरणमा हाल्न त के, मैले म कुनै नेता भएर कुनै सार्वजनिक पद धारण गरेको छैन, कुनै सरकारी संस्थामा एक तलब खाएको छुइनँ, म खुरुखुरु काम गरेर गर्ने मान्छेलाई मैले हतियार सप्लाई गरेको छैन, लागु औषध कारोबारी होइन, केटी बेचबिखन गर्ने मान्छे होइन।
तपाईँलाई हाल्नुपर्छ भनिरहनु भएको छ। तर छोटो समयमा दुर्गा प्रसाईले ह्वात्तै सम्पत्ति कसरी कमाए, त्यो खालको प्रश्न छ नि त।
कमाउँछ नि। अनि छोटो यस्तो छ नि त, छोटो समयमा मान्छेले सम्पत्ति पनि कमाउँछ, छोटै समयमा मान्छे प्रधानमन्त्री हुन्छ, छोटै समयमा राष्ट्रपति हुन्छ, त्यसको कुरा हुँदैन नि त, आफ्नो तकदिरको कुरा हो। उसले फटाइ गरेर कमाएको हो कि होइन त्यो पो हेर्ने हो त।
भनेपछि डाक्टर गिरीसँग अहिले धेरै अकुत सम्पत्ति छ भन्ने तपाईँको दावा हो?
किन छैन त?
कसरी छ, कहाँ कहाँ छ, तपाईँसँग के के नलेज छ बताइदिनु।
किन उहाँको त्यहाँ घर छ, छोराहरू कहाँ कहाँ पढ्दैछन् अहिले? सरकारी जागिर खाएर नि 50-50 लाख रुपियाँ खर्च गरेर छोराहरू पढाउन सक्छन् मान्छेले, सकेका छन् साँच्चै जागिर खाने मान्छेले?
तर 50-50 लाख रुपियाँ लिने त तपाईँहरू नै हो नि, फेरि लिन्छन् नि मेडिकल कलेजहरूले, अतिरिक्त शुल्क असुलिरहेका हुन्छन्,
हामीले कहाँ लिएको छौँ? एक वर्षको लिएका छैनौँ नि। यस्तो 50 लाख भनेको एक वर्षको होइन नि, 72 महिनाको फिस हो। त्यो बुझ्नु पऱ्यो है पत्रकार महोदय, त्यो बुझ्नुहोस् नि। 72 महिनाको फिस भनेपछि महिनाको 44-45 हजार आउँछ।
तर अतिरिक्त शुल्क लिन्छन् अरे नि त होइन मेडिकल कलेजको सञ्चालकहरूले।
अतिरिक्त शुल्क भनेको 2-4 लाख रुपियाँ लिएला। मैले त त्यो पनि लिएको छैन, मलाई त्यतातिर सरोकार छैन।
अनि तपाईँले लिनु भएन होला, तर लिनेले लिएका छन्, समाचारमा आइरहेको छ नि त।
तपाईँलाई म एउटा कुरा के भन्छु भने डाक्टर श्रीकृष्ण गिरीलाई बनाउने मान्छे जो छ नि, उहाँले सज्जन सम्झिनु होला।
त्यही त तपाईँले यत्रो फेरिस्त देखाउनु भयो, अहिले हामी पनि हेरेर छक्क परिरहेका छौँ।
समाज अनि हो, मैले त देखाइसकेँ त
अब तर यो कुराको जानकारी कसरी नियुक्ति गर्ने निकायलाई भएन भन्ने मेरो प्रश्न हो।
होइन, यी त जम्मै कुल्चेर यहाँ जे पनि गर्दा हुन्छ त,
भनेपछि पद पनि खरिद बिक्री हुनसक्छ।
किन भएको छैन त? अनि यो नभएको भएदेखि अनि त्यो ठाउँमा पुगेर नि तपाईँको उसले त्यो पैसा माग्थ्यो त।
तर तपाईँले जसरी डाक्टर गिरीलाई द्वारिका होटलमा भेटघाट भयो भन्नुभएको छ, तर उहाँले 20औं वर्षदेखि द्वारिका होटल पुगिनँ पनि भन्नुभएको छ।
तपाईँले द्वारिका होटलको कुरामा नि उहाँ जानुभएको थियो कि थिएन भन्ने कुरो उहाँलाई नै थाहा होला, अनि मलाई नै थाहा छ होइन, थाहा छ होइन।
तपाईँहरू दुईजनालाई पनि थाहा हुन्छ नि त,
त्यहाँका के क्यामेराले देखाउँछ भन्छन्, केले देखाउँछ भन्छन्, म त्यत्रो नलेज भएको मान्छे त होइन होइन, कुरा बुझ्नु होइन, त्यहाँ देखाउला, त्यसको लागि त उहाँले खोज्नु पऱ्यो नि त।
सिसी क्यामेरा
मैले त उहाँलाई मुद्दा हालिसकेँ बाबा, मैले त हालिसकेँ अख्तियारमा, सम्पत्ति शुद्धिकरणमा हालिसकेँ। अब म केन्द्रीय अनुसन्धान ब्युरोमा हाल्छु, उहाँका 3टा सर्टिफिकेट छन्। अब म तपाईँलाई एउटा कुरा भन्छु, किन हाल्छु तपाईँ सुन्नुहोस्।
कि डाक्टर गिरीले
आजभन्दा 2 वर्ष अगाडि नि नेपालमा नक्कली डाक्टर भनेर पक्रेको पक्रेन 35-35 जनालाई, तर तिनीहरूले ती नक्कली डाक्टर थिएनन्, तिनीहरूले एमबिबिएस पनि पास गरेको थियो, एमडी पनि पास गरेको थियो, मेडिकल काउन्सिलबाट पनि पास गरेको थियो। कसैको सर्टिफिकेट पुगेन होला, बिहारको सर्टिफिकेट ल्यायो होला नि, सबैको पहिला त्यस्तै थियो चलन। तर एमडी गरेको थिए, एमबिबिएस गरेको थिए, मेडिकल काउन्सिलबाट पास गरेको थिए। तिनीहरूलाई चाहिँ एउटा काम पनि उनीहरूले सरकारी अफिस कहीँ काम गरेको छैन, त्यतिकै घरमा बसेका मान्छेलाई पक्रेर ल्याएर 27 दिन केन्द्रीय अनुसन्धान ब्युरोले थुन्ने, सिआइबीले थुन्ने, यिनीहरू चाहिँ तिन तिन ठाउँमा सर्टिफिकेट आफूलाई जे जे चाहियो त्यहाँ त्यहाँ भर्दै गर्ने, सरकारी कागज किर्ते गर्नेलाई केन्द्रीय अनुसन्धान ब्युरोले थुन्छ कि थुन्दैन?
सिआइबीले।
गरेर अनि तलब खाने, राज्यको पैसा दोहन गर्नेलाई केन्द्रीय अनुसन्धान ब्युरोले थुन्छ कि थुन्दैन?
अब प्रसाईजी यो 20 करोडको प्रसङ्ग सोझै सम्बन्धनसँग जोडिएको छ स्पष्ट रूपमा हो।
जोडिएर त अनि त्यहाँबाट मैले पत्रकार सम्मेलन
तपाईँ सम्बन्धन लिन जानुभयो र त्यहाँनिर 20 करोड रुपियाँ माग्यो, प्रसङ्ग त्यहाँ जोडिएको छ। म तपाईँलाई अब फेरि पनि प्रश्न गर्छु, यदि तपाईँसँग अहिले जसरी देखाउनु भयो यत्रो उहाँले त एउटा ठाडो निवेदन भन्नुभयो, सम्बन्धन आखिर दुर्गा प्रसाईको यो पहल हुँदाहुँदै बिएनसीले किन पाइरहेको छैन भन्नुहोस् त यो?
तपाईँलाई सुन्नु न, पैसो नदिएको कारणले यहाँ पैसा बिना केही पनि हुँदैन भन्ने कुरो बुझियो नि।
अनि त अलिअलि पैसा खुवाउने त मुडमा तपाईँ पनि देखिनुभयो नि। तपाईँले के भन्नुभयो, 10-20 लाख भए त डाक्टर साहब ठिकै हो, यो 20 करोड मैले कहाँबाट दिनु तपाईँले भन्नु भएन?
होइन होइन, 10-20 लाख रुपियाँ पैसा, एकछिन, 10-20 लाख रुपियाँ पैसा मैले भनेकै हो, 10-20 लाख भनेको कुरो अर्कै हो।
अनि तपाईँ चाहिँ किन पैसा खुवाउने अमाउन्ट मात्र नमिलाएर रहेछ त्यसो भए
यहाँ सुन्नु न, कति कति झुलिने कति, यो सालको सेसन पनि गयो मेरो, होइन? अब म त्यसमा छु भन्दाखेरि सर्वोच्च अदालत जाँदैछु, म छुइनँ पैसा खाने, म अब श्रीकृष्ण गिरीसँग सम्बन्धन देऊ भनेर त जाँदै जाँदिनँ, म मिल्दिनँ, म गयो एकछिन एकछिन,
तपाईँ फेरि पनि पैसा खुवाउने दाउमा हुनुहुन्छ, तपाईँ मिल्नुहुन्छ। अब यत्रो लफडा भइहाल्यो, अब अलिअलि घटाउनु पऱ्यो भनेर तपाईँ जानुहुन्छ किन? तपाईँ 10-20 लाखको प्रसङ्ग किन जोड्नुभयो भन्नुहोस् त पत्रकार सम्मेलनमा?
होइन जाँदिनँ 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 जाँदिनँ। म तपाईँलाई एउटा कुरो भनौँ, म चारना घुस पनि दिँदिनँ, म श्रीकृष्ण गिरी हुइन्जेलसम्म एफिलिएसन माग्न पनि जाँदिनँ, र म प्रधानमन्त्रीलाई यहीँबाट भन्छु, आज देशका प्रधानमन्त्री यहाँ सुन्नु, आज देशका प्रधानमन्त्री आफै अशक्त बिमारी हुनुहुन्छ, किडनी फेरेर बस्नु भएको छ, डायलिसिस हप्ता हप्तामा गर्नुहुन्छ।
अब श्रीकृष्ण गिरी त्यहाँ रहिरहनु भयो भने
उहाँको सुदूरपूर्व, उहाँको जन्मेको ठाउँमा आज एउटा मेडिकल कलेज गृह जिल्लामा टुहुरो भएर बसेको छ, गार्जेन बिहीन जस्तो भएर।
उहाँको गृह जिल्ला हो
उहाँले पनि सुन्नुभएको छ होला। र आफू अध्यक्ष भएको आफ्नो उपाध्यक्ष त्यस्तो मान्छे राखेर उहाँले जुन शून्य भ्रष्टाचार भनेर भन्नुभएको छ र उहाँले देश कसरी कुन बाटोमा दौडाउनु हुँदैछ त्यो कुरा उहाँलाई म यहीँबाट विनम्र अनुरोध गर्छु प्रधानमन्त्रीलाई पनि, कि प्रधानमन्त्रीले नि यस्तै मान्छे राखेर, प्रधानमन्त्रीका मुनि यस्तै मान्छे राखेर देश चलाउने हो भने त सायद अब अर्कोपल्टको चुनावमा मान्छेले देखाइदिइहाल्छन्, होइन? र यो प्रधानमन्त्रीलाई पनि यो कुराले चेतना हुनुपर्छ। यस्ता मान्छेलाई सिफारिस लिएर आउँदाखेरि प्रधानमन्त्री जस्तो मान्छेले बुझ्नुपर्छ कि पर्दैन?
भनेपछि अब बिएनसी कलेज मेडिकल कलेजको सम्बन्धन लिन जबसम्म उपाध्यक्षको रूपमा डाक्टर गिरी रहनुहुन्छ आयोगमा तपाईँ जानुहुन्न, तपाईँ जाँदै जानुहुन्न।
म जाँदिनँ, अनि गएपछि घुस मागिहाल्छन्, अनि म किन जान्छु?
ए पैसा खुवाउनुपर्छ भनेर तपाईँ नजानु।
म जाँदिनँ, किन जान्छु? पैसा दिएर म नेपालको किन विकास गर्छु? आखिर त्यो त नेपालकै विकास हो नि।
के दुर्गा प्रसाईले डाक्टर गिरीलाई हटाउनको लागि यो ग्रान्ड डिजाइन गरेको
मैले किन, मेरो को आउँछ सर? मेरो काका आउनेवाला छैन, मामा आउनेवाला छैन, त्यहाँ किन मलाई टाउको दुखाउनु?
होइन? फेरि कतिपयले त्यसरी बुझिदिन सक्छन् भनेर
छैन छैन, मेरो कोही पनि आउँदैन, मलाई जो आए पनि आपत्ति छैन।
तपाईँलाई जो आयो भने आपत्ति छैन, तर डाक्टर गिरी हुन्जेल तपाईँ त्यहाँ जानुहुन्न,
म डाक्टर गिरी हुन्जेलसम्म त्यहाँ जाँदिनँ, म जाँदै जाँदिनँ।
गयो कि पैसा माग्छन्। अब यत्रो लफडा भएपछि त पैसा नमाग्ला नि, तपाईँलाई बिना शुल्क नै अब सम्बन्धन देला नि त डाक्टर गिरीले, त्यो पनि हामी अपेक्षा गर्न सकिँदैन।
अब होइन, त्यो परेन नि त, त्यो त प्रधानमन्त्रीले चाहँदाखेरि हुन्छ नि। प्रधानमन्त्रीले बोलाएर बालुवाटारमा दुई अक्षर लेखेर दिँदा हुन्छ क्या? आएको अध्यक्ष भनेको त ऊ हो नि त,
उहाँ उपाध्यक्ष हो।
ऊ त उपाध्यक्ष हो नि त, सह अध्यक्ष शिक्षा मन्त्री र स्वास्थ्य मन्त्री हुन्।
तपाईँको शिक्षा मन्त्रीजीसँग कुरा भयो यो विषयमा, सम्बन्धनको विषयमा,
मेरो शिक्षा मन्त्रीसँग कुरा भएको छैन,
किन नगर्नु भएको त?
मैले पहिला गरेको।
यत्रो समस्या आइरहेको छ, तपाईँले किन भन्नु भएन?
उहाँको मलाई शिक्षा मन्त्रीलाई दिने नियतै छैन। शिक्षा मन्त्रीलाई बिएनसी मेडिकल कलेज सुदूरपूर्वको उहाँलाई यो बिएनसी मेडिकल कलेजलाई दिने नियतै छैन।
तपाईँसँग के दुश्मनी, के रिस त, नियत किन भएन त?
उहाँको केही दुश्मनी छैन, उहाँको मेरोसँग केही दुश्मनी छैन, तर दिने नियत थियो भने एउटै पार्टीको एकछिन दिने नियत थियो भनेदेखि नि,
अनि त्यही त किन नियत भएन त? मन्त्रीज्यूसँग, मन्त्रीलाई तपाईँसँग के रिसिभी भन्नुहोस् त?
दिने नियत थियो भनेदेखि नि तपाईँको यो स्थिति आउँथ्यो आज, यो स्थिति आउँदैन थियो नि।
तपाईँलाई मन्त्रीसँग भेटै गर्नु भएको छैन,
उहाँले किन मैले धेरैपल्ट भनेर गलेर छोडिदिएको।
के भन्नुहुन्छ उहाँले?
उहाँले के भन्नुहुन्छ, आयोग बनोस् भन्नुहुन्छ, आयोग बनेपछि पूर्णता पाएको छैन भन्नुहुन्छ, पूर्णता पायो होइन, 29वटा चाहिँ नि सिटिभिटीका कार्यक्रम अस्ति दिनुभयो होइन, अनि हामीलाई चाहिँ सिटिभिटीलाई चाहिँ एफिलिएसन दिनुभयो 29वटालाई, अनि हामीलाई दिने बेलामा चाहिँ यो छैन, ऊ छैन, ऊ छैन, ऊ छैन, ऊ छैन, अनि त्यहाँबाट चाहिँ नि अनि उहाँका मान्छे छन् नि, उहाँले नियुक्ति गरेका मान्छे होटलमा बोलाउँछन् होइन, यस्तै यस्तै छ। त्यो अब त्यो किन कुरा गरिराख्ने। अब
भनेपछि शिक्षा मन्त्री पनि तपाईँसँग पोजिटिभ हुनुहुन्न।
पोजिटिभ र नेगेटिभको कुरो छोडिदिउँ, ऊ पोजिटिभ हुँदा पनि केही हुँदैन, नेगेटिभ हुँदा पनि केही हुँदैन।
तर दुर्गा प्रसाईप्रति किन यतिको मन्त्रालय आयोग किन यसरी चाहिँ एगेन्स्टमा जाने भन्नुहोस् त?
मैले फेयर काम गरेको छु।
तपाईँ जस्तो व्यक्तिलाई त आज काम गराउन, हेर्नुहोस् है एउटा उदाहरण पनि हो, तपाईँ जतिको व्यक्तिलाई आज काम गराउन यो खालको नियति तपाईँले भोगेको कुरा गर्दै हुनुहुन्छ भने आम सर्वसाधारणको अवस्था के छ ल भन्नु, ट्याक्कै भन्नुहोस् त ल।
हो, तपाईँ अब सत्य कुरामा आउनुभयो।
म किन आज यो भएको भन्दाखेरि नि, भ्रष्टाचार मुक्त देश बनाउनु पर्यो, जनताको काम सही तरिकाले हुनु पर्यो। अब जनताको काम हुँदैन भनेदेखि नि त्यस्ता पदमा बस्ने मान्छेलाई नि जनताले हेर्दै जानुहोस्, लातको लात हानेनछन् भने मलाई भन्नु होला। विदेशतिर नि मन्त्रीहरूलाई नि त्यो टोइलेटका उसमा पनि फ्याँकेको, जुठामा फ्याँकेको देखिन्थ्यो नि, संसद भवनभित्रै पसेर चाहिँ नि गरेको देखिन्थ्यो नि, एट्याक गरेको देखिन्थ्यो नि। नेतालाई आजको मितिमा बाटोमा कसैले कुट्यो भने नि एउटा नेतालाई पाकेट मार्ला कुटे जस्तो कुट्ने स्थिति आइसकेको छ आजको स्थिति।
भनेपछि तपाईँ फेरि सुन्नुहोस् है दुर्गाजी, तपाईँले आफू चाहिँ सही बाँकी सबैलाई गलत भन्न खोजिरहनु भएको छ।
होइन होइन, म किन सही होइन त? म किन सही होइन? म आफू क्यान्सर रोग बोकेर पनि नि क्यान्सर हस्पिटल ल्याएर जनतालाई बचाउँ भन्ने मान्छे हुँ, राज्यलाई ट्याक्स बुझाउँ भन्ने मान्छे हुँ। म कसरी सल्लाह सही होइन? मेरो जतिको काम नि यो देशको कुनै मन्त्रीले एउटाले गरोस् त प्राइभेट काम, ल च्यालेन्ज गर्छु, लु गरोस् त मेरो जतिको काम
तर प्रधानमन्त्रीज्यूको गृह जिल्ला हो, त्यहाँ प्रधानमन्त्रीज्यूको नि इन्ट्रेस्ट होला नि।
एउटाले गरोस् त, लु कसैले गरोस् त, एउटा नेताले गरोस् त मेरो जतिको काम। यो देशको कसैले विकास गर्नु पर्छ? सबैले जनताले गर्नु त।
भनेपछि तपाईँको फाइनल कुरा यही हो कि डाक्टर गिरी हुन्जेल तपाईँ त्यहाँ जानुहुन्न अब, र मन्त्री पनि मसँग यो बिएनसीसँग चाहिँ सम्बन्धन दिने प्रसङ्गमा,
जाँदिनँ म, मन्त्री गिरिराज मणिसँग पनि जाँदिनँ,
ए मन्त्रीसँग पनि तपाईँ नजाने।
जाँदिनँ।
अनि
होइन, म धेरैपल्ट गएको त
सरकारलाई तपाईँले चुनौती दिन मिल्छ त प्रसाईजी?
हो, त्यही भएर म अब अदालत जान्छु। अनि त्यहाँ जाँदा पाइनँ, अनि त्यहाँ जाँदा घुस बुझाउनु पर्यो, म किन जान्छु?
अब त्यसो भए तपाईँ अदालत जानुहुन्छ, तपाईँ अदालत जाँदै हुनुहुन्छ।
अब अन्याय पऱ्यो, अन्याय पऱ्यो, अदालत जान्छु न्याय माग्न। त्यहाँ त न्यायमूर्तिहरू छन् नि त।
जस्तो तपाईँले डाक्टर गिरीको प्रसङ्ग फेरि मैले जोडेँ, अख्तियारमा केस हाल्छु भन्दै हुन्थ्यो नि तपाईँले,
मैले हालिसकेँ नि,
तर तपाईँसँग प्रमाणै छैन, कसरी केस हाल्नुहुन्छ?
किन प्रमाण छैन?
तपाईँले अस्ति प्रमाणै छैन भन्नुभएको छ, यो घुस मागेको प्रमाणै छैन भन्नुभएको छ तपाईँले।
के को प्रमाण छैन? घुस तपाईँ पनि त्यहीँ हुनुहुँदो रहेछ यार। घुस मागेको प्रमाण तपाईँको चाहिँ नि घुस माग्ने नै प्रमाण होइन, विटनेस म आफै छु नि, मसँग घुस मागेको बाबा
तर अख्तियारमा तपाईँलाई नियम थाहा छ कि छैन, त्यहाँको कानुन थाहा छ कि छैन?
किन थाहा छैन र त हिजो लगेर दर्ता गरेर आएँ त, भइवरी अघि बढिसक्यो।
दर्ता भइसक्यो, अगाडि बढाइसक्नुभयो भनेपछि त्यहाँ जे जे चाहिने तपाईँले दिइसक्नु भएको छ,
दिइसकेँ, यी सबै हालेर दिएको छु,
यो सबै त्यहाँ गइसकेको छ, अख्तियारमा पुगिसक्यो।
त्यहाँ गइसकेको छ। उहाँको चिना पनि छ हामीसँग, चिना हुन्छ नि, चिना,
होइन, तपाईँ कस्तो मान्छे, पत्रकारिता त तपाईँले गर्नु पऱ्यो प्रसाईज्यू।
चिना।
त यो जति डकुमेन्ट छ यो त मिडियासँग पनि छैन, तपाईँले कहाँ कहाँबाट खोजेर ल्याउनु भयो तपाईँले यो?
कुरो बुझ्नु भएन, कस्ता मान्छेलाई चाहिँ नियुक्ति गरेको रहेछ थाहा पाउनुभयो नि।
तपाईँले मिडियामा पनि काम गरे हुने रहेछ प्रसाईजी, यो तपाईँ स्वास्थ्य क्षेत्रमा हुनुहुन्छ होइन। अब मलाई अर्को कुरा बताइदिनुहोस् त, यदि बिएनसीले यसै गरी लिङ्गरिङ हुँदै गयो भने तपाईँले भने जति त्यति सहज त छैन नि, डाक्टर गिरीलाई त्यहाँबाट हटाउने अथवा मन्त्री त्यहाँ परिवर्तन हुने, तपाईँ ठुलो ठुलो हेरेर बस्नुहुन्छ।
मलाई डाक्टर गिरीलाई हटाउने नै छैन नि, म होइन होइन मन्त्रीलाई पनि हटाउनु, मन्त्री मैले होइन होइन यस्तो
अब तपाईँले कानुनी बाटो त रोजे भन्नुभयो, तर अदालतले त्यति चाँडै निर्णय गर्छ भन्ने पनि छैन,
होइन, नगरोस् न, एक दिन गर्ला,
तपाईँ पर्खेर बसिरहनुहुन्छ,
पर्खिन्छु, सत्यको एक दिन जित हुन्छ,
वेट गरिरहनुहुन्छ।
वेट गर्छु।
तर तपाईँले फेरि ब्याङ्कबाट निकालेको रकम, ब्याजका कुराहरू
सत्य एकछिन एकछिन होइन, ब्याज बढ्ला, एकछिन ब्याज बढ्ला, ब्याज बढ्ला, जनताको पैसा हो। हो यो त्यो बिएनसी मेडिकल कलेज भनेको तपाईँले नसोच्नु होला दुर्गा प्रसाईको भनेर, सारा जनताको। एक दिन सत्यको जित हुन्छ, अपराधीहरूको हार हुन्छ
त पार्टीका नेताहरूको लगानी छ भन्ने पनि आउँछ है बेला बेलामा कुरा।
होइन। पार्टीहरूको लगानी नि कुनै पनि नेताको एक रुपियाँ पैसा लगानी छैन। मसँग जति पनि मिसिएर आउँछ प्रचण्डको भनेर, मेरो अध्यक्षको भनेर होइन, एक रुपियाँ पैसा अध्यक्षको छैन। यो कुरा बुझ्नुहोस्। अध्यक्ष कसैले भन्छ भने मेरो अगाडि कम्पनी रेजिस्टर कार्यालयमा गएर हेरोस् होइन, मेरो ब्याङ्क स्टेटमेन्ट हेरोस् होइन, कहाँबाट पैसा आएको छ सबै देख्छ। हावा कुरा गरेर मान्छेको बेइज्जत गर्ने काम नगरौँ, प्रचण्डको बेइज्जत नगरौँ। यहाँ त राम्रो ट्र्याक्टर पनि प्रचण्डको, राम्रो हवाई जहाज पनि प्रचण्डको, ठुला घर जति जम्मै प्रचण्डको, अनि उहाँ दुबईमा 21 अरब प्रचण्डको, लन्डनमा घर प्रचण्डको, पेरिसको इफिल टावर पनि प्रचण्डको, उहाँ वासिङटनको उहाँ व्हाइट हाउस पनि प्रचण्डको भन्छन् त्यो देखे जति सबैले मान्छेले। तर प्रचण्डले यो गरेको मलाई थाहा छैन।
तर दुर्गा प्रसाईलाई जब समस्या हुन्छ भयो भने, समस्या हुँदा आफ्नो मनको बह पोख्नको लागि चाहिँ प्रचण्डकोमा पनि पुग्नुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूकोमा पनि पुग्नुहुन्छ भन्ने भनाइ छ।
म यसो अध्यक्षकोमा जान्छु, अध्यक्षकोमा जान्छु।
अनि यो गुनासो गर्नु भएको छैन तपाईँले? मैले किन पाइरहेको छैन अध्यक्षज्यू भनेर भन्नुभएको छैन?
होइन यो गुनासो गरेँ होइन, मैले अध्यक्षको गुनासो गरेको छु, अध्यक्षलाई भनेको छु,
ए मसँग यो चिज छ जसरी अहिले देखाइरहनु भएको छ, यो देखाएर तपाईँले भन्नु भएन कहिले?
मैले भने ए बाबा अध्यक्षलाई भनेको छु, अध्यक्षले धेरैपल्ट भन्नुभएको छ।
अध्यक्षले पनि गलेर अहिले मैले अध्यक्षलाई पनि भन्न छोडेको, प्रधानमन्त्रीलाई पनि भनेको, अब मैले प्रधानमन्त्रीलाई पनि भन्न छोडेको।
प्रधानमन्त्रीज्यूलाई भन्नुभएको छैन? तपाईँको हजुरबुबा होइन नातामा?
म यही अधिकार खोजेको यो कुरो। म अब प्रधानमन्त्री र प्रचण्डसँग जाँदिनँ, मेरो अधिकार मैले कसरी लडेर लिनुपर्छ।
होइन, तर पनि त तपाईँले एउटा गार्जेनको, एउटा अभिभावकको रूपमा पनि तपाईँ भन्न सक्नुहुन्छ नि।
जन यहाँ सुन्नु न, यो एकछिन एकछिन, यो देशमा नि गणतन्त्रको लागि हामी कसरी लडेका थियौँ होइन, गणतन्त्रको लागि अधिकारको लागि लडेका थियौँ नि। चिकित्सा शिक्षा आएको नि यो अध्यक्षलाई त उपाध्यक्षलाई त कास्टिङ मात्रै हो, यो कास्टिङ मात्रै हो यो, तपाईँले बुझ्नु होला कास्टिङ। हामी पनि आठराईको पानी खाएर जन्मेको मान्छे हौँ कि, सानचुने कुरा छैन, कास्टिङ मात्रै हो।
भनेपछि फिल्म आउन बाँकी नै छ।
फिल्म आउन बाँकी नै छ, कास्टिङ मात्रै हो यो। यो कुरा क्लियर हुँदा हुन्छ, यो मजाक गर्ने कुरा होइन। यो चिकित्सा शिक्षा विधेयक किन आएको? यो लाटाको धोती हो। यो तपाईँको यो चिकित्सा शिक्षा विधेयक आउनलाई गोविन्द केसीले अनसन बसे, डाक्टर गोविन्द केसी कति अनसन बसे?
धेरै सङ्घर्ष भएको छ त्यहाँनिर, धेरै सङ्घर्ष भएको।
उसका मान्छेहरू ती डाक्टर अभिषेक सिंहदेखि लिएर सबै कति कुदे। त्यस पछाडि लास्ट टाइममा आएर म कुदेको छु। यो चिकित्सा शिक्षा विधेयक पास गराउनलाई मैले हरेक संसद हरेक नेताको घरमा गएर गरिदिनु पर्यो, गरिदिनु पर्यो भनेको छु। अहिले आएर यिनीहरू आएर चाहिँ यहाँ गाडी चढेर कम्प्युटर चढेर अनि त्यहाँबाट लिएर गाडी चढेर मोबाइल किन्नेदेखि परतिर के काम गरेको छ र घुस माग्नेदेखि, यिनीहरूलाई छोड्छ कसैले? यिनीहरूलाई छोड्छ जस्तो लागेको छ। हामीले नि सिकाएको होइन अधिकार माग्नलाई। बन्दुकको नालमा हुन्छ अधिकार भन्ने कुरो यिनीहरूलाई थाहा छ कि छैन? मान्छे मर्ता क्या नै गर्दा, मैले भनेको छु नि आगोसँग नखेल्नु भनेर, डर्छ, राग हुन्छ।
भनेपछि यो कास्टिङ मात्रै हो, फिल्म सुरु हुन बाँकी छ।
यो त कास्टिङ मात्रै हो, यो त कास्टिङ स्पष्ट कुरा। संसारमा कसैले रोक्दा रोकिँदैन। ल बिएनसीको एफिलिएसन रोकेर देखाओस् न, संसदमा कुरा उठ्छ। अब यी सांसदहरूले के हेरेर बसेका छन्? उनीहरूले पास गरेको यी सांसद कति सांसद छन् अहिले? 250-300। यिनीहरू भेडा बाख्रा हुन्, यिनीहरूले पास गरेको होइन अस्ति। यिनीहरूले बोल्नु परेन, आवाज उठाउनु परेन। यो चिकित्सा शिक्षा विधेयक कि लाटाको धोती हो भने लाटाको धोती भन्नु पर्यो, होइन नेपालको कानुन हो भने कानुन अनुसार म बिएनसी मेडिकल कलेजले एफिलिएसन पाउनु पर्यो, सम्बन्धन पाउनु पर्यो, विद्यार्थी पढाउन पाउनु पर्यो।
हस् त प्रसाईज्यू, सूत्र बहसमा आइदिनु भयो, हामीलाई पनि केही थप कुराहरू पनि जानकारी गराइदिनु भयो, किनभने यो बारेमा हामीलाई पनि धेरै कुराहरू जानकारी थिएन। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, मेरो पनि तपाईँ लगायत तपाईँको सबै टिमलाई यो राम्रोसँगले चाहिँ तपाईँले चाहिँ मलाई यो मौका दिनुभएकोमा म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।